यो यहाँ पत्र हामीले
विद्यार्थी उसमा छ होइन,
यो सोभिसँग मात्रै हो।
सोभि र
प्रमुख आदरणीय गुरु टिकाराम सापकोटा सरलाई हार्दिक अनुरोध गर्दछु। रहेको छ सरलाई पनि म अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म्याग्दी बहुमुखी क्याम्पस क्युए प्रमुख गोरख बहादुरजी सरलाई पनि म प्राध्यापक सङ्घ म्याग्दी बहुमुखी क्याम्पसका अध्यक्ष नारायण प्रसाद सुवेदी सरलाई पनि वर्तमान कार्य समितिमा रहनुहुने सम्पूर्ण साथीहरू, स्वतन्त्र विद्यार्थी युनियन म्याग्दी बहुमुखी क्याम्पसका कार्यवाहक अध्यक्ष भाइ ईश्वर सुवेदीको उपस्थिति छ, उहाँलाई पनि म आतिथ्यता ग्रहणका
भर्खरै सुरु भएको छ हाम्रो कार्यकाल र आगामी दिनहरूमा पनि यस्ता रचनात्मक कार्यक्रम छु र आजको यस कार्यक्रम सभ्य र भव्य रूपमा सफल होस् भन्ने शुभकामना दिँदै पुनः यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद।
क्याम्पस म्याग्दी बहुमुखी क्याम्पस प्रमुख टिकाराम सर प्राप्तिको लागि अत्यन्त कोषेढुङ्गाको रूपमा रहनेछन् भन्ने मैले विश्वास लिएको छु। पूर्व विद्यार्थी मञ्चले जुन कार्यक्रमहरू
जिल्लामै दुर्लभ बिरुवा जुन क्याम्पसको हातैभित्र यहाँहरूले रोपण गरेर आफ्नो कार्यक्रमको सुरुवात गर्दै हुनुहुन्छ। यसबाट के सङ्केत गर्छ भने यहाँहरूको कार्यकालमा यो संस्थाभित्र धेरै खालका अन्य महत्त्वपूर्ण कार्यक्रमहरू हुनेछन् भन्ने मलाई विश्वास लागेको छ। धेरै संस्थाहरूमा पूर्व विद्यार्थीहरू हुनुहुन्छ, तर संस्थाले
घोष गर्नुभएकोहरू 6000 र गणेश पौडेल कार्य समिति सदस्यले उपलब्ध गराउनु भएकोहरू 2000 गरी जम्मा 8000 रकम दुई भाइ बहिनीसँगै क्याम्पस प्रशासनको रूपमा रहनुभएका क्याम्पस प्रमुख सर र सहायक प्रमुख सर, सहायक क्याम्पस प्रमुख सरलाई म समग्र रूपमा
ब्यानर आएन, अलि यतापट्टि सरङ्गी जस्तो लाग्यो।
यही कुरा छ।
नवीन दाई पछाडि बसेर मुसुक्कै हाँस्नु कि मुस्कान मिठो।
अध्यक्षको फोटो आएन भने
मैले तपाईँलाई दिएँ, तपाईँले मलाई दिएँ।
एकछिनै छ।
आफूलाई फेरि यो क्याम्पसमा एक्टिभ चाहिँ नि प्रत्येक यो क्याम्पसको पूर्व विद्यार्थीहरूको चासो यो म्याग्दी क्याम्पसमा, ध्यान यो म्याग्दी क्याम्पसमा केन्द्रित गरेर म्याग्दी क्याम्पससँग चाहिँ नि सबै पूर्व विद्यार्थीहरूको यो समुदायलाई जोड्ने कुरा महत्त्वपूर्ण छ। त्यसकारण यो सामुदायिक क्याम्पसमा सामुदायिक स्तरको चाहिँ संस्थाहरूमा यो अझ महत्त्वपूर्ण हुँदो रहेछ। त्यसकारण हिजो यहाँ अध्ययन गरेका विद्यार्थीहरूको पर्सेप्सन कस्तो छ यो क्याम्पसप्रति, हैन, यो क्याम्पसप्रतिको बुझाइ के छ, को एउटा नेतृत्व तहमा, समाजको नेतृत्व तहमा, सामाजिक सङ्घ संस्थाको नेतृत्व तहमा पुग्नु भएको छ र एकाडेमिक रूपमा पनि मुलुकको अत्यन्तै चाहिँ एउटा सम्मानित पोस्टहरूमा पुगिसक्नु भएको छ। त्यसकारण उहाँहरूलाई पनि यहाँ जोडेर उहाँहरूको क्षमतालाई, उहाँहरूको योग्यतालाई पनि जोडेर क्याम्पसलाई अगाडि लैजानु छ।
समिति वितरण तथा एभोकाडो बिरुवा रोपण कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय गुरु बालकृष्ण सुवेदीज्यू, क्याम्पस प्रमुख थिएनौँ र हामी भाग्यमानी पनि यो मानेमा भन्नुपर्छ कि हामी क्युए प्राप्त गर्ने पूर्व सन्ध्यामा यो कार्यक्रम गर्न गइरहेका छौँ। यो आफैमा पनि यस हिसाबले पनि महत्त्वपूर्ण हुनसक्छ। अब यो एभोकाडो बिरुवा रोपण कार्यक्रम अब यो म्याग्दी क्याम्पसको प्राङ्गणभित्र हुने कुराले पनि अर्थ राख्दछ र अब विशेष गरी साथीहरूलाई मैले हाम्रो उसमा ग्रुपमा पनि भनिराखेको छु, ऐपछि नियमित बैठक महसुस हुने बेलामा सम्पूर्ण साथीहरूलाई आफ्नो समय व्यवस्थापन गर्दै असोज 5 गते पछाडि क्याम्पसले क्युए प्राप्त गरिसके पछाडि असोज 5 गतेको समयमा।
त्यो लगाइसक्नु भयो।
अब यो सबै खाल्टा पुरेर भ्याएको छैन होला होइन?
सेकाएको मजाले सार्ने नि, माया नगरिकन कुच्ने त्यो वरिपरि।
फुत्त केही केही जसरी जान्दैछ क्या। ल कसैले रोपिसक्यो होला नि। ल।
ल है, रोपौँला नि ल। रह्यो बाँकी रह्यो।
को वैज्ञानिक नाम पर्सिया अमेरिकानो हो।
अरूको बिरुवा कोसँग छ त?
अब यो चाहिँ खास गरी एभोकाडोलाई चाहिँ हामीले समुद्री सतहको 300 मिटरदेखि 2100 मिटरसम्म लगाउन सकिन्छ एभोकाडोलाई।
कसैसँग छ?
नेपाल सुरु भइसकेको छ र म्याग्दीमा पनि मङ्गला गाउँपालिका लगायतका चाहिँ गाउँपालिकाहरूमा चाहिँ यसको व्यावसायिक खेती चाहिँ सुरु भइसकेको छ। यो राम्रो चाहिँ पौष्टिक तत्त्वहरू हुने भएको हुनाले मानव स्वास्थ्यलाई राम्रो चाहिँ गर्ने एउटा चाहिँ फल हो।
एउटा बढी भएन, एउटा अपुग भयो।
त्यो मात्रै नभएर चाहिँ जनताको आर्थिक विकासमा पनि यसले राम्रो भूमिका खेल्न सक्छ।